वास्तवमा तीन प्रकृतिको कामहरू मैले गरेँ। कानुन व्यवसायको रूपमा 34 वर्ष, अदालतभित्र 7 वर्ष 3 महिना करिब, र त्यसपछि यतापट्टि जेनजीको आन्दोलन पश्चातको सरकारमा कार्यकारीको भूमिकामा चाहिँ बसेको छु। भूमिका त फरक भइहाल्छ। संविधानले नै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छुट्याइदिएको अवस्था छ। अब यो छुट्याएको कामको हिसाबले नै फरक प्रकृति भएको कारणले गर्दाखेरि अदालतमा निर्णय गर्दा आफ्नो हिसाबले एउटा कानुन हेरेर निर्णय गरिन्थ्यो भने सरकारी काम कारबाहीको सम्बन्धमा जनतालाई हेर्नुपर्ने, देशको आवश्यकता, अवस्था, परिस्थिति, स्रोत साधन सबै विषयलाई समेटेर निर्णय गर्नुपर्ने भएको हुनाले धेरै फरक प्रकृतिको निर्णय गर्नुपर्ने हुन्छ या काम कारबाही गर्नुपर्ने हुन्छ। र अलिकति हामीहरूका प्रशासन तन्त्रको बारेमा धेरै गुनासो आइराखेको, जनता र प्रशासनको बिचमा कता कता एउटा चाहिँ त्यहाँनिर ग्याप जस्तो देखिएको कारणले गर्दाखेरि त्यो ग्याप चाहिँ हुनु हुँदैन भन्ने धारणा राखेर हिँड्नको लागि अलि अप्ठ्यारो चाहिँ छ। तथापि आफ्नो आफ्नो अवस्थाहरूमा राम्रै छ, रमाइलै छ, रमाएर काम गरेकै छौँ हामीहरू। यो स्वाभाविक प्रश्न हो, चुनाव हुने नहुने। किन भन्दाखेरि एउटा त तोकिएको समयभन्दा अगावै चुनाव हुनुको आवश्यकता र अब अपरिहार्यता देखिएको अवस्था हो। अब यो चुनाव जुन एउटा 23 गतेको एउटा चाहिँ शान्तिपूर्ण जेनजी युवा पुस्ताले गर्नुभएको एउटा विरोध प्रदर्शन थियो, त्यो चाहिँ त्यसमा कुनै खास त्यत्रो ठुलो आन्दोलनको हिसाबले आएको होइन। जसरी त्यसलाई दमन भएकै हो त्यो समयमा त्यो बेलाको नेतृत्ववर्गहरूले त्यसलाई कसरी हेर्नुभयो अब उहाँहरूले आफूले भन्ने कुराहरू हो। तर जुन घटना परिघटनाहरू भए त्यो बडो दुःखद अवस्था पश्चात हामीहरूले सरकारमा आएपछिको हाम्रो पहिलो कर्तव्य भनेर भनेको नै हामीले एउटा शान्ति सुव्यवस्था कायम होस् भन्ने हो। त्यो बेलामा सबैमा डर एउटा थियो। तर अहिलेको अवस्थामा अब त्यसपछि हामीले यही हेरिराखेका थियौँ कि सरकार बन्दाखेरिको म्यान्डेट नै के हो त भनेर भन्दा 6 महिनाभित्र चुनाव गराउने। अब त्यही म्यान्डेट लिएर नै सरकारभित्र प्रवेश गरेपछि त्यो म्यान्डेटबाट हामी बाहिर जान सक्ने अवस्था त थिएन। सामान्य राष्ट्रपतिज्यूबाट त्यो घोषणा गर्नुभएको कुरा र त्यसैलाई मानेर हामी आइसकेपछि हामीले जुन कुरालाई मानेका छौँ त्यही कुरालाई हामीहरूले अवलम्बन गर्नुपर्ने हुनाले अगाडि बढेका छौँ। अब अहिले केही अवस्थाहरू त्यहाँ देखिनु, कसैले सहज अनुभव गर्नु, कसैले सहज अनुभव नगर्नु, त्यो स्वाभाविक कुराहरू नै मैले देखेको छु। तर सरकारको तर्फबाट भन्दा सरकारले अहिले चुनावको विकल्प देखेको छैन। राजनीतिक निकास के त अब यसलाई त दिनुपर्ने राजनीतिक निकास नै हो। हामीहरू जनताबाट आएका सरकारहरू हौँ, हामी कुनै जनप्रतिनिधिको रूपमा आइराखेका छैनौँ, तर जनप्रतिनिधिको भूमिका खेलिराखेका छौँ। अब हामीले जनप्रतिनिधिले पनि जोसुकै भए पनि अहिलेको विषम परिस्थितिमा संविधानले परिकल्पना नै नगरेको अवस्थालाई सम्हाल्नको निमित्त र त्यो संविधान अलिकति डिरेल भएको अवस्थामा त्यसलाई एउटा मूलधारमा लिएर आउनको निमित्त बनेको सरकारसँग चुनाव बाहेक अरू कुनै विकल्प देखिएको थिएन। अब संविधान संशोधनका कुरा, संविधान संशोधन आवश्यक छ, अपरिहार्य नै अवस्था देखिसक्यो भनेर त्यो कुरामा त मैले पनि त्यो मेरो मान्यता पनि त्यही नै हो। तथापि अब गर्ने कसरी त भन्नको निमित्त त जसले जसले जे भने त्यो हिसाबले गर्न सकिँदैन, संविधान सम्मत तरिकाबाट नै गर्नु पर्यो र त्यो नै वास्तवमा जनताले दिएको र संविधानबाट प्राप्त भएको चाहिँ आधार भनेको त्यही नै हो। र त्यसमा देखिएको भनेर भनेको सामान्य राष्ट्रपतिज्यूबाट नै चुनावै घोषणा गरिसक्नु भएपछि चुनाव बाहेक अरू विकल्प छैन। त्यसले गर्दाखेरि अहिले अब संशय गर्नुपर्ने अवस्था म देख्दिनँ। एउटा सुरुवाती अवस्थामा चुनाव हुन्छ वा हुँदैन भन्ने कुराको केही त्यहाँनिर शङ्काहरू थिए। राजनीतिक दलहरूलाई बाहेक गरेर चुनाव गर्न सकिँदैन, राजनीतिक दललाई समावेश गरेर नै गर्ने हो र जनताले चुनेर पठाएका जनप्रतिनिधि चाहे राजनीतिक दलको माध्यमबाट होस् चाहे स्वतन्त्र माध्यमबाट होस्, उहाँहरूबाट नै संसद बन्नुपर्ने अवस्था भएको र उहाँहरूले नै संविधान पनि संशोधन गर्नुपर्ने अवस्था पनि परेको कारणले गर्दाखेरि अब पछिल्लो त्यो बेलामा कता कता राजनीतिक दलहरू स्पष्ट रूपमा बाहिर छलफलमा नआएको अवस्थामा सरकारले पटक पटक उहाँहरूलाई आह्वान गर्यो। हरेक तहमा विभिन्न चरणमा।
राजनीतिक दलहरूका प्रतिनिधिहरूसँग हामीले छलफल पनि गऱ्यौँ। मुख्य राजनीतिक दलहरूलाई सबभन्दा पहिले हामीहरूले समावेश गर्न खोजेकै हो, कुरा गरेकै हो र त्यही कुरा गर्नको निमित्त एउटा उच्चस्तरीय राजनीतिक संवाद गर्नको निमित्त पनि एउटा हाम्रो कार्यदल गठन भएको थियो। हालाकि आज कार्यदलका को एकजना महत्त्वपूर्ण सदस्य हुनुहुन्थ्यो, उहाँ आफै चुनावमा जानुभएको अवस्था पनि छ चुनाव लड्नको निमित्त। तथापि त्यो समयमा हामीहरूले जुन प्रकृतिबाट दलहरूका नेताहरूलाई हामीले भेट्यौँ, मलाई एउटा खुसी के लाग्यो भने कि जतिसुकै शङ्का संशय भए पनि खुला रूपमा उहाँहरूले हामीलाई पनि हाम्रो पनि कुरा सुन्नुभयो र उहाँहरूले आफ्ना कुराहरू पनि अत्यन्त सौहार्दपूर्ण तरिकाबाट व्यक्त गर्नुभएको थियो। र त्यसमा कतिपय कुराहरू हामीले भनिसकेपछि चित्त बुझाउने, कति कुरामा चित्त नबुझाउने कुराहरू अवस्था पनि भए। र त्यो एउटा फरक प्रकृतिको मैले अनुभव पाएँ र सबै राजनीतिक दलमा हामीले भेटेका नेताहरूबाट उहाँहरूबाट एउटा सम्मानजनक व्यवहार पनि भयो र सम्मानजनक रूपमा हामीले भनेका कुराहरू उहाँहरूले ग्रहण पनि गर्नुभएको अवस्था थियो। त्यो मेरो लागि एउटा यो मन्त्री भएपछि एउटा सुखद पक्षको रूपमा मैले दिएको छु। यो जिन्दगीभरि मैले चाहिँ सम्झेर बस्ने एउटा मेरो अनुभव हो यो। सुरुमै यो प्रश्नहरू आएका हुन्। अब दिन तोकिसकेको थियो, 6 महिनाभित्र चुनाव गर्नुपर्ने बाध्यता पनि थियो। त्यो 6 महिनाभित्र गर्दाखेरिको अवस्थामा तोकिएको दिनमा गर्दाखेरि त्यसलाई चरणमा गर्ने, चरणबद्ध रूपमा गर्ने वा एकै दिन गर्ने भन्ने कुराको सम्बन्धमा पटक पटक छलफल पनि हुँदाखेरि निर्वाचन आयोगबाट हामी एकै दिन गर्नुपर्छ भन्ने कुराहरू पनि आए र उहाँहरूले त फेरि सुरक्षाको दृष्टिकोणबाट हेर्नु पर्यो, व्यवस्थापनको दृष्टिकोणबाट हेर्नु पर्यो, चुनाव पछिको अवस्थाहरूलाई पनि उहाँहरूले सम्हाल्नुपर्ने अवस्था पनि भएको कारणले गर्दाखेरि विभिन्न दृष्टिकोणबाट उहाँहरूले आफ्नो अनुभवहरूलाई अगाडि राखेर उहाँहरूले भन्नुभयो, उहाँहरूको पनि धारणा यही थियो कि हामीले एकै दिनमा चुनाव गर्नुपर्छ भनेर। यहाँले भन्नुभएको केही चाहिँ संशयहरू छन् केही अवस्थाहरूमा, जस्तो कतै बाढी आयो, पहिरो गइदियो, कुनै कारणले गर्दाखेरि अब भनौँ प्राकृतिक कारणले भनेर भनौँ, हिउँ पर्यो कुनै माथिल्लो तह उसमा हाई अल्टिच्युड्सहरूमा, त्यस्तो हिमाली अवस्थाहरूमा त्यो पर्यो भने निर्वाचन आयोगले त्यसको निमित्त वैकल्पिक व्यवस्था त बनाउने भनेको हरेक चुनावमा त्यो हुने गरेको छ। जस्तो पहिले पनि चुनाव हुँदाखेरि कुनै कारणले कुनै ठाउँमा चुनाव हुन सकेन भने त्यसको निमित्त पुनः मिति तोक्ने, पुनः त्यसको व्यवस्थापन गर्ने कुराहरू भइराखेका थिए। त्यही प्रकृतिबाट यसपटक पनि निर्वाचन आयोगले आफ्नो तयारी गरेको छ। मलाई खुसी लाग्यो कि निर्वाचन आयोगले अकस्मात आइपरेको यस्तो आवश्यकतालाई पनि उहाँहरूले जुन प्रकृतिबाट यसको व्यवस्थापन गर्नुभयो, कतिपय कुराहरूको चाहिँ नि भनौँ संयोजनात्मक तरिकाबाट काम गर्नुभएको छ, त्यो वास्तवमा एउटा अतुलनीय उदाहरण पनि हो नेपालको लागि। त्यत्रो ठुलो घटना पश्चात यति सानो समयमा चुनावको तयारी जुन पुरा भएको छ, मैले हेर्दाखेरि निर्वाचन आयोग पूर्ण रूपमा तयार भएको देखेको छु। त्यसले गर्दाखेरि अब निर्वाचनको सम्बन्धमा संशय गर्नुपर्ने कुनै आवश्यकता पनि छैन र सुरक्षाको सम्बन्धमा पनि सुरक्षा निकायहरूले आफ्नो एकीकृत योजना भयो, त्यसपछि आफ्नो आन्तरिक योजनाहरू उहाँहरूले पनि सरकारसँग छलफल गरिराख्नु भएको छ, बताइराख्नु भएको अवस्थाहरू पनि छ। त्यो हेर्दाखेरि पनि सुरक्षाको दृष्टिकोणबाट धेरै ठुलो त्यस्तो हामीहरूले खतराको अनुभव यो होला जस्तो अवस्था देखेको छैनौँ। पटक पटक यो प्रश्नहरू उठेको हो। सुरुदेखि नै यहाँ के भयो भनेर भन्दा अधिकांश जेल ब्रेक गरेर निस्किनुभएकाहरू आफै फर्किनुभयो। आफैले फर्किरहेको अवस्था पनि छ भने कतिपय हतियारहरू पनि फेला परिसकेको, कतिपय अवस्था सङ्कलन हुँदै गएको अवस्थाहरू पनि आजको दिनमा छ र अधिकांश सङ्कलन पनि भइसकेको अवस्था पनि देखियो। अब केही बोर्डरबाट पारी गएका पनि केही त्यस्ता चाहिँ कैदीबन्दीहरू छन् जस देखिएका छन्। केही सानातिना अपराधमा लागेका जस्तो लागु औषध जस्ता एउटा दुर्व्यसनमा लागेका कुराहरू पनि अहिले चाहिँ कैदीबन्दी भएर बसेकाहरू पनि हुनुहुन्थ्यो त्यसमा। तर यो राजनैतिक एउटा भनौँ न हाम्रो चुनाव, राजनीतिक एउटा चाहिँ निकासको निमित्त गर्ने चुनावमा असर पार्ने गरेर सङ्गठित रूपमा यसलाई प्रभावित गर्ने प्रकृतिको कुनै त्यस्तो समूहहरू बाहिर भएको जस्तो यो सुरक्षा निकायको त्यस्तो त्यो एउटा मूल्याङ्कन गरेको छैन, त्यस्तो फेला परेको पनि छैन। र जे जति उहाँहरू आफै अहिले जो बाहिर हुनुहुन्छ उहाँहरू त आफै कुनै पनि बेलामा पक्राउ पर्न सकिन्छ कि भन्ने डरले पनि हुनसक्छ र त्यो एउटा उहाँहरूमाथि उहाँ भएको एउटा चाहिँ एउटा पुनः पक्राउ पर्न सक्ने अवस्थालाई पनि विचार गरेर पनि धेरै लुकेर बसेको हुनाले चुनाव लक्षित तरिकाबाट उहाँहरूबाट कुनै काम हुन्छ जस्तो अहिले देखिएको अवस्था छैन। सुरक्षाको सम्बन्धमा उहाँहरूबाट कुनै खासै त्यस्तो असर पर्दैन र त्यसको निमित्त पर्याप्त सुरक्षाका यो तयारीहरू पनि सुरक्षाकर्मीहरूबाट, सुरक्षा निकायबाट भएको छ। चुनाव बिथोल्ने प्रकृतिबाट त सरकारले लिएको छैन। अब यो स्वाभाविक प्रश्नहरू पनि हो। त्यो विषय अदालतमा प्रवेश गरिसकेपछि अदालतले एउटा केही न केही निकास त दिन्छ र निकास दिनको निमित्त केही प्रक्रियाहरू पनि छन्। अदालतले त्यो प्रक्रियाहरू अवलम्बन गरेको छ। त्यो कार्यविधिहरू पुरा गरिसकेपछि सुनवाईमा लिएर आउनु पर्ने अवस्था पनि छ र सुनवाईमा लिएर आइसकेपछि अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर यसरी चाहिँ नि स्पेकुलेट गर्नु त्यति उचित हुँदैन। अदालतले संविधानसम्मत तरिकाबाट अवस्था परिस्थिति र यो आजको दिनको अवस्था कसरी आइपर्यो भन्ने कुरालाई लिएर यसको राजनैतिक निकास समेत निकाल्नको निमित्त संविधानको भित्रबाट के कसरी त्यसको चाहिँ व्याख्या गर्ने हो भन्ने कुराको निमित्त र यो आवश्यकताको सिद्धान्त पनि पहिले पटक पटक कुरा भएको छ, के आवश्यकता हो आजको सबै कुरालाई समष्टिगत रूपमा विचार गरेर सरकारले, न्यायालयले आफ्नो निर्णय दिन्छ। सरकारले जे निर्णय दिन्छ त्यो त सरकारले, न्यायपालिकाले, सर्वोच्च अदालतले जुन आदेश दिन्छ त्यो आदेश त सबैले पालन गर्नुपर्ने कर्तव्य पनि हो, पालन सरकारले पनि गर्छ। तर अब जहाँसम्म पुनर्स्थापन हुन्छ भनेर अदालतले गर्ने फैसलालाई आजै एउटा आकलन गर्नु चाहिँ त्यति उचित होला जस्तो मलाई लाग्दैन। तर आफ्नो आफूले विश्वास गर्नु भनेर भनेको कुनै ठुलो कुरा पनि होइन। यस्तो कुरालाई हामीले चाहिँ सङ्कीर्णतामा हेरेर पनि हुँदैन। यो छोटो अवधिमा हामीले गर्ने भनेर भनेको देशमा भएको या संविधानको मातहतमा भएका निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिने वातावरण बनाइदिने हो। र जहाँसम्म भ्रष्टाचार नियन्त्रणका कुराहरू छ, मलाई लाग्दैन कि अहिले भ्रष्टाचार भयो भन्ने कुराको कुनै यहाँहरूको पत्रपत्रिकाबाट पनि अहिले यत्रो ठुलो भ्रष्टाचार भएको छ भन्ने कुराको कुनै त्यस्तो उजागर भएको जस्तो मलाई लागिराखेको छैन। अहिले यति समयमा हामी कहाँ पनि कतिपय व्यक्तिहरू आउनुहुन्छ, कर्मचारीहरू आएर भन्नुहुन्छ कि अहिले जति सहज तरिकाबाट हामीले काम गर्न सक्यौँ त्यतिको सहज हामीलाई पहिले थिएन पनि भन्नुहुन्छ। अब कतिपय अड्केर बसेका सामान्य कुराहरू त अड्केर बसेका विकासका कुराहरू थिए या जनताका जनजीवनमा असर पर्ने खालका पनि विषयहरू थिए। त्यो निर्णय पर गर्नुपर्ने कुरा अनिर्णयको बन्दी बनेर बसेको कुराहरूलाई पनि निर्णय गरिदिएको अवस्थाहरू भएको कारणले गर्दाखेरि सुविधाहरू पनि धेरै भएका छन्। अब जहाँसम्म भ्रष्टाचार नियन्त्रणको निमित्त छुट्टै आयोगै बनाउने भन्ने होइन, भइरहेको आयोगलाई सुदृढ गर्ने र स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनाइदिएर उहाँहरूलाई अनुसन्धानमा सहजता पुर्याइदिने सरकारको काम हो। र जस्तो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुनुहुन्छ, उहाँहरूले कतिपय कुराहरू पहिले कुराहरू आउँथे कि राजनीतिक दबाब प्रभावमा यो मुद्दालाई रोकियो, यो मुद्दाको अनुसन्धान गरिएन, यसलाई कमजोर पारियो भन्ने कुराहरू यहाँहरूकै पत्रपत्रिकामा आउँथ्यो कतिपय अवस्थाहरूमा। आजको दिनमा हेर्नुहुन्छ भने त्यस्तो केही पनि छैन। उहाँहरूले स्वतन्त्र रूपमा काम गर्नुभएको छ। जुन अनुसन्धान पुरा भएको छ त्यसमा मुद्दा दायर गर्नुभएको छ। मुद्दा दायर गरिसकेपछि त्यसको फैसला गर्ने काम त अदालतको हो। अब अहिले यदि हेर्नुहुन्छ भने धेरै मुद्दा जुन लामो समयदेखि अड्केर बसेका थिए त्यस्ता मुद्दा भटाभट दर्ता भइराखेको अवस्थाहरू छ। जुनको अनुसन्धान सिद्धियो त्यो उहाँहरूले थाँती राख्नु भएको छैन, उहाँहरूले त्यसलाई अगाडि बढाउनु भएको छ र त्यो न्यायालयमा पुर्याउनु भएको छ। त्यसले गर्दाखेरि भ्रष्टाचार निवारणमा काम भएन भन्ने कुरा होइन। र अर्को एउटा यहाँले फेरि भनिहालेँ मैले, दुई चारवटा छिटपुट घटनाहरू कहिलेकाहीँ देखिन्छन्, पक्राउ परेका घटनाहरू पनि छन्, तर पहिलेको जस्तो एउटा चाहिँ सङ्गठित रूपमा भ्रष्टाचार गरेको या अर्गनाइज्ड तरिकाबाट जुन भन्छ या नीतिगत भ्रष्टाचारहरू तपाईँहरूले अहिले खोइ मैले त उही सानोतिनो एउटा निर्णय गर्न साथै कुनै कुनै अनलाइनले चाहिँ यसले यसो गर्यो उसो गर्यो भनेर एउटा एक दुईचोटि चाहिँ छापेको होइन भने त्यसपछि त्यो कुरा पनि हराएर गएको देखिएको छ। कुनै पनि विषयमा आज अहिले यो सरकार आइसकेपछि भ्रष्टाचार भयो भन्ने कुराको त्यस्तो ठुलो यस्तो कुनै आरोप आएको भन्नेले केही कुरा भनेका छन् एक दुई पटक, तर त्यस्तो आरोप आएको अवस्था या प्रमाणित हुन सकेको अवस्था छैन।
खास गरी प्रश्न चाहिँ पहिलाको सन्दर्भमा चाहिँ उठिरहेछ अहिले सरकारभन्दा पनि।
पहिलेको सन्दर्भमा पहिले अनुसन्धान नगरेर या अनुसन्धानलाई रोकिदिएको कारणले या अवरुद्ध गरेको वा अनुसन्धानमा मिसिलहरूलाई या प्रमाणहरूलाई लुकाइदिएको या चाहिँ त्यसलाई दबाइराखेको अवस्थाहरूको बारेमा प्रश्न उठेको हो। तिनीहरू त भटाभट जहाँ जहाँ फेला परेको छ त्यसको बारेमा चाहिँ उजागर गर्दै अख्तियारले आफ्नो काम कारबाहीलाई एकदम तदारुकताको साथ अगाडि बढाएपछि अब भ्रष्टाचार निवारणको क्षेत्रमा काम भएन भन्न सकिँदैन। अब जहाँसम्म एउटै पनि आयोग बनाएर भ्रष्टाचार के अरे अनुसन्धान पनि गर्ने र त्यसले सजाय पनि गर्ने भन्ने कुरा त हाम्रो संविधानले परिकल्पना गरेको विषय पनि होइन। शाही आयोगको समयमा सर्वोच्च अदालतको बृहत इजलासले यसको बारेमा बोली पनि सकेको छ कि हाम्रो राजनैतिक सिद्धान्त, संवैधानिक हाम्रो चाहिँ एउटा मान्यता अनुसार पनि एउटै निकायले अनुसन्धान गर्ने, उसैले चाहिँ नि कारवाही गर्ने चाहिँ नि त्यो मान्य हुँदैन भनेर भनेको पनि अवस्था छ। त्यसले गर्दाखेरि अख्तियारले अनुसन्धान गर्छ, गरिराखेको छ। प्रहरी सिआइबीले पनि अनुसन्धान गरेका तपाईँहरूकै जानकारीमै छ, कतिपय मुद्दाहरू सिआइबीबाट भएका छन्, नेपाल सरकार उसको तर्फबाट भएको छ, हाम्रो अपराध अनुसन्धानहरूको तर्फबाट पनि अनि विभिन्न कामहरू अनुसन्धानहरू भएका छन्। त्यसले गर्दाखेरि काम त यो 6 महिनामा जति काम भयो तपाईँहरू आफैले एकचोटि यसलाई तुलनात्मक रूपमा हेर्नुहोस्, विगतको कति वर्षमा यति काम भएका थिए र अहिले कति काम भएका छन् भनेर त्यसैबाट थाहा हुन्छ। संविधान भनेर भनेको त एउटा यस्तो दस्तावेज हो जो समयकाल परिस्थिति अनुसार परिवर्तन गर्दै लग्नुपर्छ। यो जहिले पनि एउटै तरिकाको स्ट्याटिक रूपमा बस्ने होइन, यो डाइनामिक डकुमेन्ट भनेर भन्छौँ हामी। अब त्यो चलेमान बनाउनको निमित्त त्यसलाई वास्तवमा अब एउटा निड एसेसमेन्ट भन्छौँ नि हामी, के के कुरामा हामीले सम्बोधन गर्नुपर्छ त संविधानमा भन्ने कुराको एसेसमेन्ट्सहरू राजनैतिक तरिकाबाट मात्रै होइन, यो सामाजिक र आर्थिक अवस्थालाई हेरेर पनि गर्नुपर्ने हुन्छ यसको मूल्याङ्कनहरू। र यो त राजनैतिक दलहरूले आफैले विगतको चुनावमा नै उठाउनु भएको मुद्दा हो कि संविधान संशोधन गर्नुपर्ने अवस्था आइसक्यो भनेर। मैले त सुरुमै पनि भनेको थिएँ कि त्यो जुन बेलामा संविधान जारी भयो त्यो बेलामा यो एउटा डकुमेन्ट अफ कन्भिनियन्सको रूपमा आएको थियो। किन भन्दाखेरि 8-8 वर्ष पश्चात पनि संविधान जारी हुन नसकेको, दुईटा संविधान सभाबाट पनि जारी हुन नसकिरहेको अवस्थामा एकाएक यस्तो परिस्थिति आयो कि गर्नै पर्ने भन्ने जस्तो महसुस जब गर्यो संविधान सभाले, उहाँले त्यो बेलामा जारी भयो र त्यसमा केही संशोधन गर्नु पर्यो भने हामी समय अनुसार परिवर्तन गर्छौँ, संशोधन गर्छौँ भन्ने राजनीतिक दलहरू या नेताहरूको प्रतिबद्धता त्यो बेलामा पनि थियो। त्यसले गर्दाखेरि यो एकदम अपरिहार्य अवस्था नै हो। र अब यसलाई कसरी कुन मोडालिटीबाट संशोधनको प्रक्रिया अगाडि थाल्ने भन्ने कुरा यो जुन अब संसद बन्छ त्यो संसदले अनि निर्णय गर्नुपर्ने अवस्थाहरू। यो अब बन्ने जुन प्रतिनिधि सभा छ यसलाई धेरै हामीहरूले अविश्वास गर्नु हुँदैन। यो नेपालीहरूले नै, नेपालीहरू मध्येबाट नै र नेपाली नै स्रोत साधनहरू हेरेर आफ्नो अवस्था परिस्थिति अनुसार आफूले विश्वास गरेको नेता पठाउने भएको हुनाले हामीले विश्वास त राख्नुपर्छ यसमा। सरकार कति प्रतिबद्ध छ त्यो कानुन बनाउनमा भन्ने कुरामा फरक पर्छ, असर पर्दछ। इन्ट्रेस्ट ग्रुपहरू लागि परेर त्यसलाई चाहिँ बोकेर हिँडेको कानुन चाँडै बनेको होइन, सरकारले आफैले चाहिँ सुरु गरेको कामहरू अलि पछि पर्यो कि भन्ने चाहिँ आरोपहरू सरकारले लागिआएको पहिले पनि। अब जहाँसम्म कानुन मन्त्री भएको कारणले गर्दाखेरि सायद यो प्रश्न यहाँले गर्नुभएको हुनसक्छ मलाई। यो उसमा आउँदाखेरि कानुनको मस्यौदा गर्ने काम हतार गरेर गरिँदैन। निर्णयकर्ताले चाँडै निर्णय गर्नु पर्यो, पहिले अवधारणा पत्र तयार गर्नु पर्यो, त्यो अवधारणामा के के व्यवस्था राख्ने भन्ने कुरा तयार गर्नु पर्यो, एउटा खाका तयार हुनु पर्यो र त्यसको संवैधानिकता र अरू कानुनसँग नबाजिने गरेर त्योसँगको संयोजन हुने गरेर कसरी चाहिँ त्यसको मस्यौदा गर्ने भन्ने कुरा कानुन मन्त्रालयले तथा कानुन आयोगले गर्छ। अब ती कामहरू भनेर भनेको चाहिँ नि सामान्य तरिकाबाट यो मेकानिकल हिसाबले हेर्नु हुँदैन, त्यसमा समय लाग्छ। त्यसलाई सोच समझ गरेर त्यसपछि छलफल गरेर गर्नुपर्ने भएको हुनाले अलि त्यसमा चाहिँ ढिलाइ हुन्छ। तर यसलाई म ढिलाइ भन्दिनँ, यो ढिलाइ स्वाभाविक ढिलाइ हो त्यो चाहिँ। र मलाई लाग्छ नियतवश यदि चाहिँ कुनै कुरालाई ढिलाइ गरिन्छ भने त्यो संविधान के अरे कानुन निर्माण हुने समयमा त्यस्तोमा हुन्छ होला। मन्त्रालयहरूको तहबाट जानी जानिकन ढिलाइ गरेको जस्तो मलाई लागेको छैन। पहिलो कुरो त आफैले जिन्दगी बिताएको न्यायालय त्यो अवस्थामा पुग्दाखेरि हृदय छिया छिया हुनु स्वाभाविक थियो। अब त्यो देखिसके पश्चात र तत्पश्चात म जब यहाँ मन्त्रीको हैसियतले म उपस्थित हुन गएँ, मेरो प्राथमिकतामा नै परेको हो कि न्यायालयलाई कसरी अगाडि बढाउन सकिन्छ नि। किन भन्दाखेरि न्यायालयका सेवाग्राहीहरू जुन हुन्छ, उहाँका कागज डढेका, उहाँले न्याय खोजिराखेको, माग गरिराखेको अवस्थाहरू, ढिलाइ भएको अवस्था अवश्य त्यसमा चाहिँ विवाद नै छैन। मै पनि 7 साढे 7 वर्ष, 7 वर्ष 3 महिना बस्दाखेरिको अवस्थामा मैले आफ्नो तहबाट केही कोसिस गरेँ होला, तर सङ्गठनात्मक हिसाबबाट न्यायालयमा समय कम लाग्ने गरेर र चाँडै छिटो न्याय सम्पादन गर्नको निमित्त कुनै आमूल परिवर्तन गर्न मैले पनि सकेको छैन। केही भूमिका मैले निभाएको छु, जस्तो IT सेक्टरका कुराहरूमा छन्, त्यहाँनिर मैले केही सुधारका कार्यक्रमहरूको निमित्त टिम वर्क एउटा मैले गरेको थिएँ। सबै हामी राम्रो एउटा टिम थियो त्यहाँ गर्ने। त्यसले गर्दाखेरि पनि आज यहाँले हेर्नुहुन्छ भने त्यही बेलामा तयार भएको डेटा रिकभरी सेन्टरको कारणले जे जति अपलोड भएका हामीहरूको डेटाहरू थियो त्यो सबै अहिले डाउनलोड गरेर त्यो रिकभर गरेर अहिले पुनः सञ्चालनमा आएको छ। होइन भने त्यो पनि गएको भए त अहिले सञ्चालनमा लिएर आउन धेरै गाह्रो पर्ने अवस्था थियो। तथापि अब अदालतमा जहिले पनि कस्तो हुन्छ भन्दाखेरि एउटा पक्ष जित्छ, एउटा पक्ष हार्छ। जित्ने पक्ष घर गएर ए मेरो त प्रमाण थियो भनेर चुप लाएर बस्छ, हार्ने पक्षको धेरै साथीहरूलाई उसले सुनाएको हुन्छ, परिवारका सदस्यहरू हुन्छ, छेउ के अरे टोल छिमेकमा बताइराखेको हुन्छ यो कुराहरू। अनि एउटा हामीका भाष्य पनि छ, कस्तो छ भन्दाखेरि जित्यो भने मैले मेरो कारणले जितेँ, हार्यो भने चाहिँ मलाई हराइदियो। अब हराइदिएको त प्रमाणले हराएको हो, व्यक्तिले हराउँदैन, न्यायाधीशले हराउँदैन। यदा कदा त्यस्ता केही अपवादहरू पनि छन्, नभएका होइनन्। तथापि न्यायालयले आफ्नो स्रोत साधन अनुसार काम गरिराखेकै थियो, केही स्लो भएको पनि हो, कमी कमजोरी धेरै देखिएका पनि थिए। मैले त पहिले पनि पटक पटक भन्ने गरेको हो कि न्यायाधीश नियुक्तिको प्रक्रियालाई संविधानले जुन प्रकृतिबाट न्याय परिषद, हुन त आज म न्याय परिषदमा बसेर काम गरिराखेको छु, मलाई लाग्छ न्याय परिषदको गठन नै त्रुटिपूर्ण छ भन्ने कुरामा मेरो यो अन्तरिम संविधानको समयदेखि नै मैले त्यो मान्यता लिएर बसिराखेको छु म। त्यसले गर्दा यसमा त संशोधन हुनैपर्ने अवस्था हुन्छ। अहिले हामीलाई सरकारले अब अर्थ मन्त्रालयबाट कतिपय अवस्थाहरूमा तुरुन्तै बजेटको व्यवस्थापन गरिदिने कामहरू, स्रोत साधनहरू चाहिँ जुटाइदिने काममा अत्यन्त सहज तरिकाबाट उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि आफ्नो जे जति अहिले स्रोत छ या साधन छ त्यो हिसाबले सरकारले धेरै सहयोग गरेको पनि छ र त्यही सहयोगको कारणले गर्दाखेरि पनि होला, एउटा त त्यो सहयोग पनि भयो, अर्कोतर्फ न्यायालयका न्यायाधीशहरू, कर्मचारीहरूको एउटा आफ्नै मेहनत र प्रतिबद्धताको कारणले गर्दाखेरि पनि अदालत आफ्नो खुट्टामा आफै उभिएर अहिले कार्य सम्पादन गर्दै आएको अवस्था छ। त्यसले गर्दा हामीहरू अब आगामी दिनहरूमा पनि अदालतले आफूलाई त्यहाँ सुधारका कार्यक्रमहरू पक्कै पनि अवलम्बन गर्ने नै छ। अब अहिले आउनुभएका कर्मचारीहरूमध्ये पनि युवा पुस्ताका कर्मचारीहरू धेरै हुनुहुन्छ, नयाँ सोच लिएर आउनुभएको छ। म आएपछि जिल्ला न्यायाधीशहरूको नियुक्ति गर्ने पनि मौका पाएँ। त्यहाँनिर त्यसको जुन एउटा सिलेक्सन प्रोसेस थियो त्यो सिलेक्सनमा निर्णयको अवस्थामा म थिएँ। त्यो हेर्दाखेरि पनि जसरी एउटा चाहिँ प्रतिबद्धता भएका र नयाँ सोचका साथ आउनुभएको छ, उहाँहरूबाट पक्कै पनि जग बलियो बनाउने काम हुन्छ अब जस्तो मलाई लाग्छ। अधिकांशमा मैले देखेको त अलिकति नकारात्मक धारणाहरू पनि हो। हामी असाध्यै चाँडै नकारात्मक धारणा एउटा बनाइहाल्छौँ, तर त्यसलाई हामी समग्रमा हेरिदिन्छौँ, फेरि त्यसलाई हामी छुट्याएर हेर्दैनौँ कि कुनै एउटा पार्टिकुलर मुद्दामा या पार्टिकुलर अवस्थामा त्यस्तो भएको छ भने मुद्दा जित्न साथै प्रमाणको कारणले जितेँ भन्ने, हार्यो भने मलाई गलत प्रवृत्ति चाहिँ अपनाएर हराइदियो भनेर भन्ने यो एउटा भाष्य नै भइराखेको अवस्थाहरू छ। धेरै वर्षदेखि यो चलिराखेको अवस्थाहरू छन् र त्यसलाई कतिपय अवस्थामा मलजलहरू हामी केही कानुन व्यवसायीले पनि गर्नुभएको छ। अब एकजना कानुन व्यवसायी कसैले त्यसको बारेमा 2-4% त्यसरी गरेर 10 जनाको अगाडि भनिदिनु भयो भने त्यसले पनि अर्कै एउटा धारणा बनाइदिँदो रहेछ। अब त्यो दिनको घटना भनेर भनेको त अत्यन्त दुःखदायी घटना थियो। कुनै एउटा अदालतप्रति लक्षित भनेर भन्दा पनि विध्वंस गर्ने एउटा शक्ति त्यो दिन हाबी भएको हो। अहिले त्यतातर्फ धेरै ध्यान पुर्याउन सकेको अवस्था छैन, किन भन्दाखेरि न्यायालय न्यायपालिकालाई नै चलायमान बनाउनु पर्ने अपरिहार्यताको कारणले गर्दाखेरि त्यहाँ अहिले प्राथमिकतामा त्यही कुराहरू परेका छन्।
त्यहाँ छलफलको क्रममा चाहिँ कुनै त्यस्तो उजुरीहरू छन् भने टुङ्ग्याउनु पर्छ भन्ने कुरा पनि उठाउनु त उठाएको हो, तर त्यति सशक्त रूपमा मैले पनि उठाएको अहिले अवस्थाहरू छैन। अहिले यो विषम परिस्थितिमा कसै कतै केही पनि मुलाहिजा कसैले पनि नगरेर न्याय सम्पादन गरोस् भन्ने हिसाबबाट नै त्यो एउटा प्रवृत्तिलाई परिवर्तन गर्नको निमित्त आह्वानसम्म गरिएको हो। अब जहाँसम्म विचलनका कुराहरू आउँछन्, हामीले अहिलेसम्म गरेका अनुसन्धानहरू गोस्वारा प्रकृतिका अनुसन्धानहरू भइरहेछ या चाहिँ प्रतिवेदनहरू आइराखेका छन्। न्यायालयमा त छ भनेर भनियो, न्यायालयमा यति प्रकृतिका बिचौलिया छन् भनेर पनि भनिन्छ, तर पार्टिकुलरली यो मुद्दामा यसरी भयो भन्ने कुराको तर्फ चाहिँ हामीहरू अनुसन्धानमा त्यति उसमा गएको छैन, डेप्थमा हामी जान सकेको अवस्था मैले देखेको, गहिराइमा गएको छैन। र हामीहरूको सबैभन्दा ठुलो कमजोरी न्याय परिषदको मैले देखेको, हामी अनुसन्धान गर्ने कुराको सम्बन्धमा जे आफूले जानेका छौँ, देखेका छौँ, त्यही अनुसार गर्न खोज्छौँ। हामी अहिलेको कुनै भनौँ न आधुनिक प्रविधिहरू, आधुनिक तरिकाहरू या अन्य उपायहरू अहिलेसम्म हामीले अवलम्बन गरेका छैनौँ। हामीले त्यो अवलम्बन नगरिकन हामी त्यसको तहमा पुग्न सक्दैनौँ। त्यसले गर्दा जहिले पनि अब चाहिँ छ अदालतमा विचलन छ, मैले कोसिस गरेँ, मैले केही कुराको चाहिँ उपलब्धि पनि हासिल गरेँ भनेर भन्नु एउटा सामान्य कुरा नै हो। आफूले गर्न नसकेको कुरा कसले गर्छ र? तर खासै भन्नुहुन्छ भने धेरै ठुलो त्यसमा उपलब्धिमूलक काम भएको त मैले देखेको छैन। एउटा प्रमाणित भएकै यदि अवस्था हो भने त त्यसमा कारवाही गर्नुपर्छ। कतिपय अवस्थाहरूमा ठ्याक्कै प्रमाण फेला पर्न सकेको हुँदैन, तर जनमानसमा यसरी बिजिराखेको हुन्छ कि त्यहाँनिर कुनै न कुनै कारवाही गर्नै पर्ने अवस्थाहरू पनि पर्छन्। कतिपय कुराहरू प्रमाण फेला पर्दैनन्, तर जनताले कुनै व्यक्तिलाई यदि विश्वास गर्न नसकिने अवस्था रहेछ भने त्यस्तो अवस्थामा चाहिँ यो जिम्मेवारीबाट तपाईँ चाहिँ बाहिरिनुहोस् भन्ने सुझावसम्म दिने हो। कसैले आफैले स्वीकार गर्नुभएको पनि अवस्था छ, कसैले होइन म अनुसन्धान गर्नुहोस् मेरो विरुद्धमा भनेर पनि भन्नुभएको अवस्थाहरू पनि छ। त्यस्तो अवस्थामा प्रमाण पुग्यो, कारवाही भएको छ। प्रमाण यदि पुग्दैन भने अनि त्यस्तो अवस्थामा पुनर्स्थापित हुनुभएको छ। तर एउटा कुरा के हुन्छ भने न्यायाधीशमाथि जहिले पनि यो आचरणमा प्रश्न उठाउँदै जाने हो भने न्यायाधीशको मनोबल त खस्किन्छ, जे जस्तो भए पनि मानिस नै हो। त्यसले गर्दा न्याय उसको मनोबल बढाउने पनि काम हुनुपर्छ। तर त्यसको अर्थ यो होइन कि जहिले पनि ल तपाईँले ओहो गजब राम्रो काम गर्नुभयो, होइन, यो त राम्रो काम नराम्रो काम त्यो त फैसला गर्ने काम त उहाँको चाहिँ सामान्य कर्तव्यको कुराहरू हो, त्यसलाई कुनै ग्लोरिफाई गर्नुपर्ने चाहिँ अवस्था नै हुँदैन। धेरै ठुलो भूमिका बारले नै गरिमा बढाउने हो। त्यही भएको हुनाले मैले त पटक पटक भन्ने गरेको पनि हो पहिले पनि कि बारमा प्रवेश गर्दा हामी राजनैतिक प्राणी भए पनि बार प्रवेश गर्ने अवस्थामा कालो कोट मात्रै लगाएर छिर्नुपर्छ, अन्य कुनै पनि कोट र टोपी चाहिँ लगाउनु हुँदैन भनेर मैले भन्ने गरेको छु। कानुन व्यवसायीहरूले अब अहिले जसरी चुनावहरू भइराखेको अवस्थाहरू छ, त्यो चुनावको त मैले कहिले पनि सहज महसुस गरेको विषयहरू होइन। पार्टीगत हिसाबबाट बारभित्र चाहिँ यसरी कित्ता छुट्टिनु अनि राजनैतिक एउटा चाहिँ भनौँ न एजेन्डामा हिँड्नु, यस्ता कुराहरू बारको निमित्त पेसागत हिसाबले सुहाउँदैन, त्यति राम्रो पनि हुँदैन, यसले सब राम्रो वातावरण तयार गर्दैन। म पर्याप्त प्रवेशको सम्भावना किन पनि देख्छु भनेर भन्दा यहाँहरूले अहिले लिस्ट यदि हेर्नुहुन्छ भने पनि नयाँ पुस्ता पनि आउँदै हुनुहुन्छ, तर खालि नयाँ पुस्ता मात्रै होइन, पुराना राम्रा अनुभवी इमान्दार राजनीतिज्ञहरू पनि आउनुपर्छ, जसको अनुभवहरूलाई नयाँ पुस्ताले पनि ग्रहण गर्नुपर्ने हुन्छ भने फरक तरिकाबाट काम गर्नको निमित्त नयाँ पुस्ताले नै यसलाई अगाडि बढाउने हो। त्यसले गर्दाखेरि गाह्रो छ, असम्भव छैन। जनतामा उहाँहरूले आफ्नो एजेन्डालाई जनता समक्ष लैजाँदाखेरि उहाँहरूलाई भरोसा दिन सक्ने, विश्वास दिलाउन सक्ने प्रकृतिबाट आफू प्रस्तुत यदि हुन सक्नुभयो भने जनताले उहाँहरूले पत्याउनुहुन्छ। र नयाँ पुस्ता भनेर भनेको कुनै दल होइन, हरेक दलमा नयाँ पुस्ता हुनुहुन्छ। त्यो भएको हुनाले पुस्तान्तरण आजको दिनको आवश्यकता पनि हो। तर पुस्तान्तरणको अर्थमा सम्पूर्ण पुस्तान्तरण होइन, अनुभवीलाई पनि समावेश गरेरै लिएर हिँड्नुपर्ने भएको हुनाले म अब आफ्नो हिसाबले भन्नुहुन्छ भने विषम परिस्थितिबाट यो स्थितिसम्म आउनु भनेको सबैले आफूले चाहेको जस्तो त प्राप्त गरिँदैन होला। तथापि मलाई चाहिँ धेरै आशा छ कि नयाँ पुस्ताको एउटा राम्रो उपस्थिति नयाँ प्रतिनिधि सभामा हुन्छ। मलाई लाग्छ यस्ता कुराहरूलाई त आफैले विचार गर्ने कुराहरू हुन्। हरेक विषयमा कानुन बनाउनु पर्दैन, आफूले त्यसलाई कसरी हेर्ने भन्ने कुराहरू हो। अब एउटा अवस्था के पनि छ भने संविधानले दिएको अधिकार, त्यो अधिकारलाई कसैले पनि कुनै पनि बेलामा हामी खोज्न सक्दैनौँ। निर्वाचन लड्नको निमित्त उहाँलाई संवैधानिक हक छ। अब उहाँ आउनुभएको विषम परिस्थिति सम्हाल्नलाई आउनुभएको हो। उहाँ त्यो बेलामा सुरुमै आउँदाखेरिको अवस्थामा कुनै राजनीतिक एजेन्डा लिएर आउनुभएको थिएन। सुरुको एजेन्डा भनेर बनेको चुनावी वातावरण बनाइदिने र त्यो बेलाको चाहिँ सुरक्षाको स्थितिलाई सुदृढ बनाएर जनतालाई, जनताका आपूर्तिका कुराहरू छन् त्यहाँनिर सामान दैनिकीहरू चाहिँ व्यवस्थापन गरिदिने, भ्रष्टाचारजन्य कामहरू भइराखेको स्थानहरूमा चाहिँ बढ्ता निगरानी राख्ने, त्यसको रोकथाम गर्ने, विकासका कामहरूलाई गति दिने, कतिपय गलत प्रवृत्ति राखेर विकासका कामलाई रोकिएको अवस्था थियो। तपाईँ हेर्नुहोस्, यतातता हेर्नुहोस्, तपाईँ कति घुम्न जानुभयो भने कति वर्षौँदेखि बाटो नबनेको, पुल नबनेको, होइन, यस्ता कतिपय विकासका कामहरू अवरुद्ध भएर बसेको जतिसुकै त यहाँहरूको पत्र पत्रिकाहरूले यस्ता कुरालाई उजागर गरे पनि सम्बोधन नभएका कुराहरू थियो भने त्यस्ता कुराहरूलाई यो सरकारले सम्बोधन पनि गर्यो। तर सरकारले सङ्गठित रूपमा कुनै व्यक्ति वा कुनै दललाई फाइदा पुर्याउने प्रकृतिबाट या प्रवृत्ति राखेर या सोच राखेर कुनै पनि काम गरेन। त्यसले गर्दाखेरि जसले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्न सरकारबाट बाहिरिएर जानुभएको छ, उहाँहरूले सरकारमा बसेर कुनै त्यस्तो गलत काम गरेर आफूलाई फाइदा पुर्याएको भन्ने हाम्रो जानकारीमा छँदा पनि छैन, मैले विश्वास पनि गरेको छैन त्यस्तोमा। त्यसले गर्दा एउटा हो लाग्छ, हामीलाई पनि लाग्छ कि यदि भोलिको दिनमा चुनावमा जान्छु भन्ने सोच थियो भने सरकारमा नबसे पनि हुन्थ्यो। तर अब त्यो बेलाको एउटा अपरिहार्य स्थिति यस्तै थियो कि त्यस्ता खालका व्यक्तित्वहरूलाई अगाडि राखेर एउटा केही समयको लागि भए पनि सरकारले सुरक्षाको प्रत्याभूति दिनुपर्ने, सुशासनको प्रत्याभूति दिनुपर्ने अवस्था भएको हुनाले त्यसमा त्यसलाई धेरै ठुलो विषयको रूपमा मैले लेखेको दिएको छैन। कुनै छुट्टै कानुन बनाउनु पर्ने अवस्थाहरू चाहिँ मैले आत्मसमीक्षाको आवश्यकतै छैन। त्यो जे कानुनमा लेखेको छ त्यो ऐन र यो ऐनको र यो नियमको विपरीत भयो भन्ने कुरा भनिदिए हुन्थ्यो। एउटा सामान्य मापदण्ड, जुन सामान्य मापदण्डलाई मा अन्त्यमा यसमा लेखिएको कुरा ऐन वा नियमसँग बाजिएको हदसम्म स्वतः अमान्य हुन्छ भनेर लेखिएको छ, त्यो मापदण्डलाई समातेर पत्रपत्रिकामा आइराखेको अवस्थाहरू छ। त्यो उमेरको कुरो, त्यो उमेरको कुरा यदि हेर्ने हो भने त्यहाँनिर चाहिँ उमेर त्यहाँको प्रशासक, मुख्य प्रशासक नै त्यहाँनिर छुट्टै हुनुहुन्छ, जसको लागि उमेरको हद लाग्छ, त्यो एकजना अहिले कार्यरत पनि हुनुहुन्छ। यो जुन पदमा बसेर को नियुक्तिको बारेमा प्रश्नहरू आयो पशुपति विकास कोषको, त्यो विषय त मलाई लाग्छ नन इस्यु हो, इस्यु नै छैन त्यहाँनिर।
सर्वोच्चले पनि रोकेको छ
अब सर्वोच्च अदालतमा त्यो विषय गएको पनि छ। त्यसले गर्दाखेरि सर्वोच्च अदालतले सायद मलाई लाग्छ त्यो पनि एउटा बडा रमाइलो अवस्था हेर्नुहोस्, एउटा मुद्दा देखेँ उच्च अदालतमा गएको, उच्चको संयुक्त इजलासबाट जब अन्तरिम आदेश भएन अनि त्यसपछि अर्को एकजना कोही निवेदक भएर फेरि सर्वोच्च अदालतमा आउनुभयो। अब एउटै विषयमा दुईवटा अदालतमा मुद्दा चलेको छ। हाम्रो अदालतमा धेरै मुद्दाहरू आउने कारण या सङ्ख्यात्मक रूपमा या एउटा जेन्युइन मुद्दाहरू पनि समय नआउने कारण चाहिँ यस्तै यस्तै मुद्दाको कारणले गर्दाखेरि पनि हो। एउटा अदालतमा गइसकेर एउटा प्रक्रियामा गएकोमा अर्को माथिल्लो तहको अदालतमा गएपछि तल्लो तहको अदालतमा सङ्ख्या देखिन्छ, फर्छौट हुन सक्दैन त्यो। त्यसले गर्दा त्यति ठुलो विवाद त अब के छ भनेर भन्दा कसैलाई नियुक्ति चाहियो उहाँले पाएन, कसैलाई समात्यो एउटा चाहिँ नि कतै लेखाइदिए भइहाल्यो, त्यो अवस्था पनि छ। अब काम हेर्नु पर्यो। अहिले काम हेर्दाखेरिको अवस्थामा यसले के दिन्छ, अदालतले के भन्छ त्यसलाई हेर्ने हो र जो नियुक्त भयो उहाँहरूले गरेको कामलाई हेरिदिने हो। अरू धेरै त्यस्तो चाहिँ नि आत्मसमीक्षा गर्नुपर्ने या आत्मलोचना गर्नुपर्ने यो सरकारले त्यस्तो कुनै पनि काम गरेको जस्तो मलाई लाग्दैन।